नमस्कार हजुर।
नमस्कार।
तपाईँले यो जुन ड्राइभिङ सेन्टर चाहिँ चलाउन लाग्नुभयो कति वर्ष जति भयो?
यो मैले ड्राइभिङ चलाउन लागेको 22 वर्ष भयो।
सुरुमा तपाईँलाई यो क्षेत्र सुरुमा पहिला काम गर्दा र अहिले काम गर्दा कति के कस्तो स्थिति आएको छ? सजिलो, अप्ठ्यारो, सरकारी पक्षबाट अनि सिक्न आउने कति छन्, के छन्, कस्तो अप्ठ्यारो, कहिलेकाहीँ अब सिक्न नआउने भयो भने बन्दै गर्नुपर्ने अवस्थाहरू पनि छ। कति यो त ड्राइभिङ लाइसेन्स यो ट्रेनिङ सेन्टरहरू त धेरै छन् होइन, त्यसमा तपाईँले दिनुभएको सेवा सुविधामा सिक्न आउने मान्छेहरू खुसी भएर तपाईँकोमा चाहिँ अलिक धेरै मान्छे आइराखेको छ कि के कस्तो छ, डिटेल भनिदिनुहोस् त।
हजुर। यो सुरुमा चाहिँ मैले यो 2060 सालदेखि यो मैले सञ्चालनमा लिएर आएको यो ड्राइभिङ स्कुल मैले होइन। अब सुरु सुरुमा गर्दाखेरि जुन अब यातायात यो जुन यो बाटोहरू अलिक खाली खालीहरू हुन्थ्यो। अहिले प्रत्येक घरमा व्यक्ति नै पछिहरू सवारी साधन भएको हुनाले बाटोहरूको चाप अब बिहानदेखि बेलुकैसम्म चापहरू एकदम बढेको कारणले गर्दा हामीलाई अब बाटोमा सिकाउन चाहिँ एकदमै अलिक गाह्रो नै छ। कति कति हामीले बाटोमा सिकाउन चाहिँ बन्द नै गरिसकेका छौँ। अब भित्रको लागि चाहिँ हामीले अब पहिला पहिला भनेको हामीले यो अब सरकारी जमिनहरूमा यताउति हामीले सुरु सुरुमा चाहिँ हामीले सिकाउने गरेको थियो। अहिले चाहिँ अब त्यो पनि अब सम्भव नभएर आफ्नै लगानी गरेर आफ्नै अब प्राइभेट जग्गाहरू भाडामा लिएर गराइ नै राखेका छौँ। अब त्यो गर्दाखेरि अब पहिला र अहिलेमा फरक चाहिँ के छ भने पहिला अब ट्रायलहरू अब सामान्य सजिलो तरिकै थियो, त्यसमा अलिकति मान्छेहरू अलिक बेसी कट्थ्यो पनि, अनि त्यो बेला तुरुन्त तुरुन्तै ट्रायल दिनु पाउने यो व्यवस्था पनि थियो। अहिले जुन अब यो जापानको ट्रायल ल्याउने जुन यो एडहरू एलहरू जापानको ट्रायल लिएर आइसकेपछि चाहिँ अलिकति ट्रायलको अब यो पनि अलिक धेरै पनि भयो। धेरै भएको हुनाले अब यो अलिकति अगाडि चाहिँ अब एकचोटि यो लाइसेन्सको लागि झन्डै झन्डै फर्म भरेर ट्रायल दिनको लागि झन्डै झन्डै वर्षौँ दिन कुर्नुपर्ने स्थिति थियो। अहिले चाहिँ अहिले लाइसेन्सको ट्रायलहरू त अहिले प्रायः अब हप्तामै हप्तै पछि अब गर्न पाइएको छ। तर पाइए पनि अब विदेश जाने स्टुडेन्टहरूको लागि चाहिँ अब एकदमै के मारमा परिरहेको छ भने जस्तै अब मान्छे विदेश जानुपर्ने हुन्छ, ट्रायल दियो, लाइसेन्स तपाईँको पास त हुन्छ, पास भएपछि लाइसेन्स आउनु झन्डै झन्डै 2-3 वर्ष लाग्ने स्थिति छ। मेरै आफ्नै पनि अब लाइसेन्स मैले रिन्यू गर्न दिएको तपाईँको 5 वर्षको लागि लाइसेन्स रिन्यू हुन्छ, मोटामोटी 4 वर्ष भयो रिन्यू गरेको, अहिलेसम्म मेरो आफ्नै अहिलेसम्म लाइसेन्स आएको छैन, कार्ड आएको छैन होइन। कार्ड नहुँदाखेरि बाटोमा ट्राफिकहरूले दुःख दिने हरेक गर्ने त्यो समस्याहरू झेल्नु परेको अवस्थाहरू छ।
अनि यो तपाईँहरूले अहिले यही क्षेत्रमा यसरी काम गरिरहनु भएको छ, यसैले यसमै तपाईँहरूको दैनिकी चलेर तपाईँले यसैबाट चाहिँ आफ्नो परिवारदेखिबाट सबै चिजहरू जस्तो भाडा तिर्नेदेखि पहिला त अरू जग्गाहरूमा गर्नुहुन्थ्यो, अहिले भाडा आफ्नै जग्गामा लिएर गर्नुहुन्छ। तपाईँहरूलाई यसले ठेकेको छ कि छैन, के छ यसको समस्या के के छ?
अब अहिलेसम्म जिन तिन भाडा तिरेर स्टाफ पाल्न चाहिँ अब किन पुगि नै राखेको छ। के कारणले अब हामीले पुरानो पनि भयो। अब यो पेसा भनेको जति राम्रो सर्भिस गर्यो त्यही अनुसार मान्छेहरू आउने हो। अब हामीसँगै अब सँगसँगै यो सुरु गरेका झन्डै झन्डै 80% ड्राइभिङहरू सबै विस्थापित भइसकेका छन्। हाम्रो चाहिँ अब यो सिकाइ राम्रो भएको हुनाले त्यो कन्ट्र्याक्ट बाई कन्ट्र्याक्ट भएको हुनाले हाम्रो खासै अफ सिजन भन्ने चाहिँ खासै पर्दैन।
तपाईँ अहिले यो जुन एरिया लिनुभएको छ, यो एरियाको तपाईँले कति वर्षलाई लिजमा लिनुहुन्छ, के कस्तो प्रक्रिया?
यो हाम्रो 5-5 वर्षको लागि लिज हुन्छ। 5-5 वर्ष। अब मैले पहिला सुरुमा हामीले ड्राइभिङ सञ्चालन गरेको जुन यो तिन कुनेको यो खाली चौर छ नि हाम्रो, त्यहाँबाट हामीले स्टार्टिङ गरेको हो।
हजुर,
अब त्यहाँ पनि अब पछि अब त्यो जग्गा विवादित यताउति भइसकेपछि त्यहाँबाट मैले तपाईँको शान्तिनगरमा सिफ्ट गरेँ। शान्तिनगरबाट तपाईँको यहाँ तिन कुनेको अहिले जुन यो तरकारी बजार बसेको छ हजुरको, त्यहाँ सिफ्ट गरेँ। त्यहाँबाट अहिले यो शङ्खपुर यहाँ यो अहिले यहाँ चाहिँ अहिले 22औँ वर्षमा चाहिँ अहिले यहाँ सञ्चालन गरिरहेको छु मैले। अब यहाँ चाहिँ मेरो करिब करिब अब 6 वर्षको एग्रिमेन्ट छ। अब यहाँ सिद्धिएपछि फेरि अब अर्को नयाँ ठाउँ हामीले खोज्न पर्ने कुरा।
तपाईँले यहाँ के के सिकाउनुहुन्छ? गाडी, मोटरसाइकल के के सिकाउनु?
हामीले गाडी, मोटरसाइकल, स्कुटरहरू सिकाउँछ। हामीले हेभी चाहिँ गर्दैन, लाइटको मात्रै गरिरहेको छ हामीले।
तपाईँले लर्तर एकजनाले स्कुटी सिक्नु पऱ्यो भने कति जति पर्छ तपाईँहरूकोमा?
एकजनाले हामी कहाँ तपाईँको पर्फेक्ट कोर्स गर्नु पऱ्यो भने अब झन्डै 10,000 रुपियाँ खर्च हुन्छ पर्फेक्ट दिनको लागि। अब सामान्य सिक्नको लागि त एक हप्ताको हामीले 2500सम्म हामी गराउँछौँ।
अनि गाडीको
गाडीको हामीकोमा त्यो पर्फेक्ट अब फुल कोर्सै सिक्नु पऱ्यो भने 25,000 जति लाग्छ। अब सामान्य बेसिक कोर्स गर्नु पऱ्यो भने 6,000 6500 हामी गराउँछौँ।
त्यो 25,000मा चाहिँ तपाईँहरूको के के हुन्छ सिकाउनु?
25,000मा हामीले त्यसमा 1 महिना सिकाउँछौँ। दैनिक दिनको आधी आधी घन्टाले हामीलाई 1 महिना स्टुडेन्टलाई हामी सिकाएर लाइसेन्स निकाल्न दक्ष बनाएर पठाउँछौँ हामीले।
अनि त्यो एकचोटि उनीहरूले ट्रायल गर्दाखेरिमा पास भएन भने अर्कोचोटिको लागि चाहिँ फेरि पैसा तिर्नुपर्छ।
यस्तो हुन्छ करिब करिब अब सिक्न अब ट्रायल जाने भनेको अब मोटामोटी सबै सिकिसकेको हुन्छ, अझ सिक्नलाई खासै समस्या हुँदैन।
त्यहाँ गएर मान्छेहरू त्यो जानेर भन्दा पनि त होपलेसले फेल हुने हो। त्यो नि सेकेन्डचोटि जाँदा प्रायः त फर्स्टमै कटि नै हाल्छ। त्यस्तो भइहालेको खण्डमा पनि हामीले हामी कहाँ सिकेको स्टुडेन्टलाई एकचोटि ट्रायल अगाडि ल्याएर फेरि त्यही पैसामा रि गराएर हामीले त्यो पठाउँछौँ हामीले, त्यसै गरेर पास हुन्छ।
अनि तपाईँलाई यो सरकारी पक्षबाट यो जुन यसरी गर्नुहुन्छ यसमा तपाईँहरूको जुन गर्नुपर्ने नेटो मापदण्ड पुगेन, यो गरेन त्यो गरेन, त्यो चिजहरूमा कतिको झमेला हुन्छ, के गर्छ?
होइन, त्यो झमेला हुन्छ। यो झमेला चाहिँ किनभने यो हाम्रो यो वर्षेनी पछि अब यो रिन्यू गर्नुपर्ने हुन्छ यातायातका उसमा।
हजुर।
अब किनभने अब सरकारको मापदण्ड अनुसार 5-6 रोपनी जग्गा भन्छ, अब त्यो हामी अहिले सम्भव छैन। अहिले हामीले मोटामोटी यहाँ 3 रोपनी चान्चुन जग्गामा चलाइराखेका छौँ। यो सरकारी मापदण्ड त भन्ने नै हो भने नेपाल सरकारले जुन ठाउँमा ट्रायल गराउँछ नि उनीहरूको पनि पुगेको छैन। अब त हाम्रो त पुग्ने कुरै नै भएन।
अनि तपाईँहरूलाई परेको पिर मर्कार छ र समस्या चाहिँ यो जस्तो यो व्यवसायबाट हामीलाई चाहिँ व्यवसाय गर्दाखेरिमा पनि धेरै नै दुःखदायी कुराहरू हुन्छन्, धेरै कुराहरू सरकारी पक्षबाट अरू पक्षबाट अब अरूलाई पनि खुवाउनु पर्ने, के गर्नुपर्ने, कसो हुन्छ, त्यो चाहिँ झमेलाहरू के के छ तपाईँहरूलाई?
हजुर, त्यो झमेला भनेको त्यही हो। अब त्यही रिन्यू गर्दाखेरि अब अलिअलि तपाईँको त्यो खान खोज्छ। अब हामीले त त्यस्तै अब बरु हामी गर्दै नगर्नु, हामी बरु गर्दै गर्दैनौँ भने त्यो रिन्यू अब यातायातको पहिला चाहिँ हाम्रो सर्टिफिकेटहरू हामीले यो लाइसेन्स निकाल्न अनिवार्य गरेको थियो, त्यसको लागि रिन्यू गर्ने आवश्यकै थियो, हामीले रिन्यू गर्थ्यौँ। अब त्यो रिन्यू गर्न चाहिँ अलिकति झमेला झमेला नै हो। अब अरू भनेको अब रोडहरूमा अब खासै अब भिडभाड छ, अब जाने कुरा पनि भएन। लाइसेन्स भएको मान्छेलाई लाइसेन्स हामी कहीँ सिकेर लाइसेन्स निक्लेर आएको मान्छेलाई हामी यसो अफिस टाइम बाहेक बिहान बेलुका हामीले आफै सिकाउँछौँ तपाईँको। त्यो पनि लाइसेन्स भएको खण्डमा मात्र, लाइसेन्स नभइकन हामी बाहिर निकाल्दैन। हामी किन निकाल्दैन भने अब बाइचान्स भोलि बाटोमा केही दुर्घटना घटी नै हाल्यो भने अब सुरुमा ट्राफिक आइपुग्छ, ट्राफिक आइसकेपछि लाइसेन्सका कुरा हुन्छ, अरू सिकाएपछि लाइसेन्स हुँदैन। अनि त्यो एउटा त्यो पक्ष भयो, त्यो पुरै फल्ट हाम्रै देखिन्छ। अनि सेकेन्ड पक्ष भनेको यो सरकारी यो जुन यो इन्सुरेन्स, अब हामीले गाडीहरू इन्सुरेन्स, हामी सबै गाडी इन्सुरेन्स हुन्छ, तर यो नियममा चाहिँ मापसे गरेको र सिकारुमा चाहिँ इन्सुरेन्सले नबिहोर्दो रहेछ। त्यही भएर हामीले त्यो रिस्क लिन चाहँदैन तपाईँको।
भनेपछि तपाईँहरूले बाहिर जानै दिनुहुन्न।
हजुर, बाहिर जानु रिस्क भएर हामीले पठाउँदैन तपाईँको, किनभने हामीलाई तपाईँको ट्राफिकले भेट्यो भने पनि दुःख दिन्छ, त्यहाँ पनि पैसाकै कुराहरू आउँछ। बाइचान्स एक्सिडेन्ट भयो भने पनि तपाईँको लाइसेन्सकै कुरा आउँछ। अब ल एक्सिडेन्ट लाइसेन्सै भयो भने भोलि तपाईँको सिकारु भनेपछि इन्सुरेन्स क्लेम नहुने भइसकेपछि हामीले बाटोमा त्यति चाहिँ हामीले गर्दैन, हामीले भित्रै मात्र स्पेसल लाइसेन्सकै लागि ट्रायल प्र्याक्टिस गराउने हो।
तपाईँले यो 22 वर्ष चलाउँदाखेरिमा तपाईँको अनुभवमा चाहिँ यो क्षेत्रलाई के के गर्दा चाहिँ सुधार गर्न सकिन्छ र अझ राम्रो र अलि व्यवस्थित तरिकाले काम गर्न सकिन्छ जस्तो लाग्छ, सरकारी पक्षबाट, तपाईँहरूको पक्षबाट अथवा सिक्ने सिकारुको तर्फबाट?
यो क्षेत्रलाई अब यो पक्षलाई सुधार गर्न मैले के देखेको छ भने एक त यो जुन यो लाइसेन्स अब यो पैसामा जति यो किनबेच भइराखेको छ नि यो, अब किनभने घरमा गाडी चलाउन नआउने मान्छेहरूको घरमा लाइसेन्स आइराखेको छ, त्यो एउटा रोक्नु पऱ्यो। अनि अर्को कुरो भोलि गाडी भनेको बाटोमा चलाउने हो, बाटोमा चलाउनु राज्यले कुनै पनि एउटा तपाईँको खाली ठाउँ एउटा जस्तै खोलाकै करिडोरहरू एउटा तोकेर एउटा तपाईँको अफिस टाइम बाहेक एउटा त्यो एउटा रुट एउटा दियो भने चाहिँ भोलि स्टुडेन्टहरूलाई पनि सजिलो हुन्छ। भित्रै चलाएको भरमा बाहिर गाडी चलाउन गाह्रो हुन्छ। त्यो एउटा रुटको एउटा व्यवस्था गरिदियो भने चाहिँ अलिकति बाटोमा भोलि एक्सिडेन्टहरू पनि कम हुने मैले देखेको छु।
अनि तपाईँलाई लागेको कुरा चाहिँ हामीलाई यो चिज चाहिँ गर्दैदेखि अझ हामी राम्रोसँगले यो व्यवसाय सल्टाउन सक्थ्यौँ जस्तो के के कुरा चाहिँ सरकारले हेर्दै हुन्थ्यो जस्तो लागेको छ?
अब सरकारले त्यही हो, अब हामीकोमा यो ड्राइभिङ स्कुलको गाडीहरूलाई पनि इन्सुरेन्सको व्यवस्था गर्दैदेखि एकदम राम्रो हुन्थ्यो। अब बाटोहरूमा अलिकति तपाईँको खाली बाटो एउटा रुटै एउटा तोक्दैदेखि राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहिँ एउटा माग हो तपाईँको।
तपाईँलाई लागेको मैले चाहिँ मिडियामा यो चाहिँ कुरा हामीलाई यस्तो यस्तो कुरा चाहिँ प्रब्लम परेको छ, यो चाहिँ कुरा भन्न पाए हुन्थ्यो भने कुनै खड्केको कुराहरू केही छ?
त्यही नै हो, विशेष त्यही नै हो तपाईँको मेन भनेको। अब हामी एउटा तपाईँको सेवा दिन बसेको मान्छे हो। भोलि तपाईँको हामीले राम्रोसँग सिकाएर बाटोमा पनि पर्फेक्ट बनाएर पठाइदियो भने तपाईँको बाटोमा दुर्घटनाहरू पनि कम हुन्छ। यहाँभित्र त लाइसेन्सको लागि मात्र घोटेर पठाएर उसँग लाइसेन्स चाहिँ हुन्छ, तर बाटोमा भोलि उसले चलाउन सक्दैन। त्यो नचलाएको घाटा भोलि तपाईँको अरू जनतालाई पनि पर्न सक्छ तपाईँको।
अनि यो अहिले नक्कली लाइसेन्स भन्ने 1 लाख नक्कली लाइसेन्स चाहिँ खारेजी हुँदैछ अरे भन्ने कुरो आयो, त्यो के चाहिँ हो खास त्यसमा, त्यो के छ? यो खास नक्कली लाइसेन्स चाहिँ कस्तो कस्तो मान्छेले निकाल्छ, के यो भित्रबाटै सेटिङ हुन्छ कि कस्तो हो यो?
यो यस्तो यो तपाईँको नक्कली लाइसेन्स अब निकाल्न पनि हजुर तपाईँको भित्रकै कर्मचारीको मिलेमतो नभइकन त्यो कार्डहरू बाहिर आउने सम्भावना कुन हुँदैन तपाईँको। अब त्यो कति अब त्यो मैले सुनेअनुसार कति मरेका मान्छेहरूको त्यो नाम हटाएर फटाफट तपाईँको उनीहरूको नाम त्यो नाम हटाएर आफ्नो नाम राखेर भित्र ढट्टामा मात्र लाइसेन्सहरू आएको भन्ने पनि हल्लाहरू सुनिराखेको छ होइन। यो भित्रकै कर्मचारीको मिलेमतो नभइकन त्यो नक्कली लाइसेन्स बन्ने सम्भावना मैले देखेको
यसमा तपाईँहरूलाई पनि कहिलेकाहीँ यो ट्रेनिङ सेन्टरमा हामी यति पैसा दिन्छौँ, हामीलाई लाइसेन्स मिलाइदियो भनेर आउँछ नि आउँदैन?
आउँछन्, आउँछन्। त्यो म्याक्सिमम् हामीलाई सिकाएको मतलब होइन, लाइसेन्स चाहियो भन्ने मान्छेहरू धेरै नै आउँछ।
त्यो तपाईँहरूले
तर हामीले तपाईँको त्यो हामी त्यस्तो हामी काम गर्दा नि गर्दैन, किन गर्दैन नि, भोलि उहाँहरू पनि हिँड्ने त्यही बाटोमा हुन्छ, हामी पनि हिँड्ने त्यही बाटोमा हुन्छ। उहाँहरूको कारणले गर्दा हाम्रो पनि ज्यान जान सक्छ, अरू सोझा सादाको जनताको ज्यान जान सक्छ भने हामी त्यो चाहिँ बरु तपाईँहरू सिक्नुहोस्, बरु त्यहाँ खर्च गर्ने पैसा सिकेर गर्नुहोस् भनेर हामी उहाँहरूलाई सल्लाह दिएर पठाउँछौँ।
तपाईँको यो लाइसेन्स ड्राइभिङ सेन्टरको नाम चाहिँ के छ?
मेरो यो ड्राइभिङ सेन्टरको नाम Blue Moon Motor Driving Centre.